नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म छु कार्यक्रम सञ्चालक दिलबहादुर राई। रमाइलो पूर्व कुशी मिडिया प्रणालीद्वारा सञ्चालित पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले विभिन्न व्यक्तित्वहरूलाई निमन्त्रणा गर्दै र जम्काभेट कार्यक्रम, चिया गफ विभिन्न विषयवस्तुमा जोड्दै आएका छौँ। र यहाँले क्यामेराको स्क्रिनमा देखिसक्नु भएको छ शम्भु राई। शम्भु राईको अनुहार देख्दाखेरि, मुहार देख्दा यहाँहरूलाई मैले परिचय गराइरहनु आवश्यक जस्तो लाग्दैन। आज हामी ठ्याक्कै यो जम्काभेट कार्यक्रममा समुदायको स्टुडियोमै छौँ। हामी श्रद्धा स्टुडियो काठमाडौँमा छौँ र समुदायसँग हामीले केही कुराकानी गरौँ जस्तो लागेको छ। उहाँ एउटा अग्रज कलाकार र धेरैवटा गीतहरू, धेरैवटा क्यासेटहरू निकालिसक्नु भएको छ, तपाईँ हामीले सुनिसकेका छौँ। मैले यो जानकारी गराइरहन्न, म सिधा शम्भु राईसँग भेटाउन चाहन्छु। मैले सुरुमा भेट्दा पनि यस्तै हुनुहुन्थ्यो र आज उहाँको स्टुडियोमा भेट्दा पनि यस्तै नै हुनुहुन्छ। यो के जादु हो यो विषयवस्तु र हाल के गर्दै हुनुहुन्छ, यो विषयवस्तुमा कुराकानी गर्नेछौँ। समुदाय यहाँलाई यात्रा कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद दिलबहादुर भाइ। यो पूर्वाञ्चल डि.बि.आर टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म शम्भु राईको हार्दिक हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु यो यात्रा कार्यक्रममा अथवा यो झम्का भेटमा।
यात्रा जम्काभेट कार्यक्रम, हामी यात्रा गर्दै जाँदाखेरि जहाँ जसलाई भेट्छौँ अनि हामीले उहाँसँग एकैछिन भलाकुसारी, एकैछिन उहाँहरूसँग कुराकानी गर्ने जमर्को गर्छौँ। र
मादलु घुइ घुइ मादलु घुइ घुइ नलाउ है माया नि लै लै नआऊ है रुई रुई। अब यो गीतलाई हामीले जुन गाउँदाखेरि गाईचरो लेखमा के फिकर मान्छो पैसा छ ब्यागमा भन्दाखेरि यो ब्याग भन्ने कुराहरू राख्नु हुँदैन भनेर एकचोटि ब्यान्ड पनि गरियो रेडियो नेपालमा।
यो रेडियो नेपालमा गाउनुभएको थियो यहाँले?
ब्यान्ड पनि गरियो होइन। तर मेरो आमाले नेपाली क ख पनि पढ्नु जान्नुहुन्न थियो, तर मेरो आमाले कहिलेकाहीँ यसरी भन्नुहुन्थ्यो मलाई साथीभाइले सोध्न आउँदाखेरि, आमा शम्भुजी कता जानुभएको छ भने, खोइ कता गयो गयो त आजभोलि धेरै बिजी भएको छ भनेर भन्नुहुन्थ्यो होइन। ब्याग भन्ने कुरो त धेरै चलन चल्तीमा आइसकेको थियो नि त, तर मेरो आमाले क ख पढ्न जान्नुहुन्न त बिजी भन्ने शब्द त जान्नुभयो नि त होइन, अङ्ग्रेजी शब्द होइन, व्यस्त
त्यो त अङ्ग्रेजी शब्द हो, त्यो त व्यस्तै हो, अलिक व्यस्त भयो भन्नु भएको होला।
भन्नुभएको हो, धेरै बिजी छ आजभोलि खै कता त्यो कता भनेर भन्नुभयो। भनेदेखि मैले यही प्रुफ गरेँ कि टमाटर भन्ने कुराहरू त अङ्ग्रेजी नै हो नि होइन। यस्तै कुराहरू मैले ब्रिफिङ गरेँ रेडियो नेपालमा। त्यसरी होइन, एउटा चलन चल्तीमा आइसकेको शब्दहरूलाई होइन हामीले अब यसलाई रोक्नुहुन्न भन्यो उहाँले। तर
यहाँलाई यो रोक्नुपर्छ भन्ने पनि दबाब पनि आयो, आउँछ रेडियो नेपालबाट।
होइन रेडियो नेपालबाट रोक्नुपर्छ भनेर यो अङ्ग्रेजी शब्दहरू राख्नुहुन्न भन्ने खालको
ब्यागहरू भन्ने त अङ्ग्रेजी शब्द हो।
हाम्रो कल्चरमा पर्दैन भन्नुभयो। तर यो आइसकेको यसले चाहिँ समाजमा स्थापित भइसकेको कुरालाई हामीले मान्नुपर्छ भन्ने खालको कुराहरू मबाट अरूबाट पनि त्यो भइसकेपछि फेरि भयो। र जस्तो हवाईजहाज गिरन, अहिले कतिपय मान्छेले हवाईजहाज गिरन भन्ने बुझ्दैन कि, हामी अहिले त एयरपोर्ट भन्ने मात्रै बुझ्छन् नि होइन।
हजुर, त्यति मात्रै बुझ्छौँ।
गिरन भनेको चाहिँ एयरपोर्टलाई कि होइन, प्लेन चाहिँ ल्यान्ड गर्ने ल्यान्ड हुने बस्ने ठाउँलाई चाहिँ अब गिरन भनिन्थ्यो।
ल्यान्ड हुने ठाउँ,
अनि अब यो रातो माटो यो रातो माटो जाउँ अब घर निलैलै घिर्लिङको बाटो। अब जाउँ अब घर निलैलै घिर्लिङको बाटो। घिर्लिङको बाटो भनेको चाहिँ कस्तो नि, तपाईँको अहिले तुइनको कुराहरू हुन्छ नि, तुइनभन्दा अलिकति सहज हो त्यो।
हजुर,
जस्तो केबुल कारहरू जस्तै हुन्छ। अब जस्तो मनोकामना जाँदाखेरि कुरिन्टारबाट मनोकामना जाँदाखेरि मनोकामनाबाट कुरिन्टार झर्दाखेरि खसी बोकाएर राख्ने हुन्छ नि
डब्बा जस्तो
डब्बा, त्यो पुरै घेरेको हुँदैन तर खाली हुन्छ, त्यो खसी बोकाएर राखेको जस्तै सामान राख्ने हो त्यस्तै हुन्छ त्यो घिर्लिङ त्यस्तै हुन्छ।
घिर्लिङ।
तर त्यो चाहिँ अब इलेक्ट्रोनिकबाट चाहिँ विद्युतीयबाट चाहिँ सर्छ, त्यो चाहिँ हातले तानेर डोरी टाँगेर जाने घिर्लिङ। त्यो त्यसरी जाउँ अब घर निलैले घिर्लिङको बाटो भनेको त्यो त्यस्तो एउटा चाहिँ नि पुरानो लोक शब्दहरू हुन्। त्यो चाहिँ ती शब्दहरू चाहिँ मैले सुनेको, अरूले भनेको कुरालाई चाहिँ मैले टिपेर मैले त्यो गीतहरू गाएको हो र त्यसमा उषा किरण अधिकारीसँग गाइयो। र पछि अलिकति अब फेरि गीत अलिकति नयाँ ढङ्गले लैजाउँ भनेर सत्यकला राई र लक्ष्मी अधिकारी बहिनीसँग मैले गाएको छु। र मेरो गीतहरू नयाँ पुरानो गीतहरू सुन्नको लागि शम्भु राई सर्च गर्नुपर्छ, युट्युबमा भेटिन्छ। यो गीत जति पनि सुनिन्छ र यो जुक बक्समा पनि राखेको छु, पाइन्छ नयाँ पुरानो सबै। हजुर,
धेरै लामो समय बिताइसक्नुभएको छ गीत सङ्गीत क्षेत्रमा। यो गीत सङ्गीत क्षेत्रमा विवादहरू किन आइदिन्छ होला? यहाँको बुझाइ के छ, के भन्नुहुन्छ दर्शक श्रोतालाई दाइ यहाँले?
विवाद यो आउनुको कारण चाहिँ हामी अनियन्त्रित छौँ। त्यो एक प्रकारले भन्यो भने राज्य पनि अनियन्त्रित छ। कुनै नियम कानुनको ठिक ढङ्गले त्यसको परिचालित भएको छैन र यसको कुनै मापदण्डहरू नभएको कारणले, चाहे त्यो मिडिया मार्फत होस्, चाहे तपाईँको पत्र पत्रिका, चाहे सामाजिक रूपमा होस्, चाहे स्टेज पर्फर्मेन्स, स्टेज प्रोग्रामहरूमा अर्गनाइजरहरू मार्फत होस्। उदाहरणको लागि एउटी मात्रै भन्छु, यसलाई गलत अर्थ नलगाइयोस्। आजभोलि जसरी हिजो हामीहरू हिजोको दिनहरूमा रेडियो नेपाल, राष्ट्रिय नाचघर, प्रज्ञा प्रतिष्ठान एकाडेमीहरू हुँदाखेरि मा अहिले पनि छ, मा हामीले गाउँदा, नाच्दा, अभिनय गर्दा, लेख्दा, सङ्गीत गर्दा सबै हाम्रो छाँटकाँट सेन्सर हुन्थ्यो के होइन, चलचित्रको पनि सेन्सर, यस कस्तो लय कोसँग जुध्यो, कसको शब्द कोसँग मिल्यो, कसको स्वर ठिक छैन, ठिक छ, यो सबै मापदण्डहरू हुन्थ्यो।
कुन शब्द राख्ने कुन नराख्ने,
त्यो मापदण्ड अहिले छैन,
मापदण्ड भन्दा बाहिर गइसक्यो यहाँले।
बाहिर गइसक्यो अहिले।
यहाँ हजुर समुदाय यहाँले दाइ यहाँले यसो भन्दै गर्दाखेरि हामीले सुनेको, आज हामीले शम्भु राईसँग भेटेका छौँ र उहाँसँग केही कुराकानी गर्ने प्रयास गरेका छौँ। समुदाय यहाँ एउटा पुरानो कलाकार, हामी केटाकेटी हुँदा पनि यहाँले गाउनुभएको आलुदम चाना गीत अहिले पनि मलाई याद छ। म सानोमा मैले पहिलो सुनेको यहाँको त्यही होला गीत। के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ समुदाय?
अब शम्भु राईको स्टुडियो श्रद्धा रेकर्डिङमा आइपुग्नु भएको छ। गीत सङ्गीत नै हो।
हजुर।
अब नुन लिन झरेको मान्छे नुनको भारी बिसाएर काठमाडौँतिर आइपुग्यो र काठमाडौँतिर गीत सङ्गीतको दिनचर्यातिर लाग्यो र अहिलेसम्म त्यही गीत सङ्गीतमै लागिराखिएको छ र यसलाई नै निरन्तर दिइराखेको छु।
अनि यो यहाँले समुदायले चाहिँ नुन धरानमा भारी विषय गर्ने काठमाडौँतिर कसरी एकैचोटि फर्किनु भयो? धरानको मान्छेहरूले नै समुदायको नुन त यहीँ छ है भन्दै होला नि त समुदाय, के हो यो, केही बुझेन।
त्यो नुन लिनु झरेको मान्छे तर केही साथी सङ्गत सर्कल र विचारहरूले गर्दाखेरि मैले 2034 सालतिर नुन लिन झरेको मान्छे र त्यो सर्कल सम्बन्ध र विचारको कारणले अलिकति जनपक्षीय गीत सङ्गीतहरूको बिचमा म पुगेँ र त्यो जनताको बिचमा गीत सङ्गीतको माध्यमबाट आफ्नो विचारहरू र जनतालाई गीत सङ्गीत मार्फत चेतनाका कुराहरू गर्ने कुराहरूमा त्यो अभियानमा लाग्दा लाग्दै मैले गीत सङ्गीतलाई र विचारलाई अलिकति प्रगतिशील गीत सङ्गीतहरूलाई लिएर हिँड्ने क्रममा नुन लिएर फर्किन सकेको छैन र त्यो गीत सङ्गीतको माध्यमबाट काठमाडौँ आइपुगेँ। र काठमाडौँ आउँदाखेरिका जुन परिस्थितिहरू हुन् र यहाँ बाँच्नु पनि पर्ने, बचाउनु पनि पर्ने र आफ्नो कला संस्कृति, आफ्नो क्षमता कुशलतालाई अगाडि बढाउनु पर्ने एउटा बाध्यताहरूले गर्दाखेरि काठमाडौँमा रहिरहेको छु र गीत सङ्गीतको माध्यमबाट म मेरो आफ्नो जीवनलाई धकेलिरहेको छु र नुन लिएर फर्किन पाएको छुइनँ। भन्नको मतलब म धेरै पटक आफ्नो गाउँठाउँ घरमा गएर गइरहेको छु। जुन वैचारिक रूपमा मैले नुन लिएर मेरो गाउँ, मेरो ठाउँ, मेरो जिल्ला, मेरो वासस्थान, मेरो सर्कलमा पुग्न सकेको छुइनँ। त्यो समय परिस्थितिले मलाई त्यो अवसरहरू मिलेको छैन।
सायद एक दिन मैले त्यो नुन लिएर सबैको अन्नको परन नुनको तरन भने जस्तै कहिलेकाहीँ पुग्न सक्छु कि भन्ने एउटा मन छ र त्यो अभियानमा छु।
शम्भु दाई जस धेरै अगाडिको कलाकार, मैले यहाँलाई व्याख्या गरिनँ। आज म शम्भु राईसँगको केही इन्ट्रोडक्सन, केही कुराकानी मात्रै गर्ने, केही कुराकानी गफलाई मात्रै जोड्नेछु। गफलाई भन्दा धेरै गीत चाहिँ उहाँको म यहाँहरूलाई जोड्नेछु र यहाँहरूलाई सुनाउने प्रयास गर्नेछु। उहाँले आफ्नै यो लाइभ भनौँ, आफ्नै मुखराबाट शम्भु राईको स्टुडियोमा छौँ अहिले हामी, उहाँले पनि भनिसक्नु भएको छ र उहाँले धेरै नयाँ पुरानो गीत आज हामीलाई सुनाउनु हुनेछ। दर्शक तपाईँ हामीलाई पक्कै सुनाउनुहुन्छ शम्भु राईले भनेर मैले विश्वास लिएको छु र यहाँले पनि त्यो विश्वास लिनुभएको होला, आशा अपेक्षा गर्नुभएको होला। म जोड्न चाहन्छु उहाँतर्फ नै। शम्भु दाई, यहाँले पहिलो गीत कुन गाउनु भएको छ याद छ? यो मैले हुन त धेरै मिडियामा र धेरै मिडियाले यो सोधिसकेको होला, मैले यहाँलाई आज भेटेर आज सोध्न चाहेँ, पहिलो गीत यहाँको कुन गीत हो याद छ? अलिकति गुनगुनाइदिनुहोस् त्यही गीत चाहिँ शम्भु दाई।
गीतहरू मैले रेडियो नेपालमा गाउनुभन्दा अगाडि धेरै गीतहरू गाएको थिएँ र रेडियो नेपालमा चाहिँ एउटा के प्रक्रिया विधि एउटा मापदण्ड छ भने शब्द, सङ्गीत, स्वरहरू पास गर्नुपर्छ र त्यो पास गरेपछि चाहिँ आधिकारिक रूपमा रेडियो नेपाल अथवा नेपाल सरकारको स्वामित्व भएको संस्थाबाट गाउँदाखेरि त्यो आधिकारिक रूपमा हुन्छ भन्ने हिसाबमा त्यतिखेर तत्कालीन नेपाल श्री 5 को सरकार रेडियो नेपालद्वारा मैले
यो कति सालमा होला दाइ?
यो 42 सालमा यो गीत चाहिँ अब 34-35 सालतिर हामीले जनवादी प्रगतिशील गीतहरू बनाएर गाएर हिँड्थ्यौँ।
42 सालमा। हजुर,
त्यो चलेछ बतास सुस्तरी। मैले स्वर परीक्षा पास गरेर
त्यही सुनाउन आज। जस्तै जुन रेडियो नेपालमा शम्भु राईले आफ्नो स्वर परीक्षणमा पास गर्नुभएको त्यो गीत चाहिँ हामीले यो DBR TV हेर्ने दर्शकलाई सुनाइदिनु न आज दाजु, पहिलो गीत यहाँको।
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
साँच्चै नै शम्भु राईको गीत मैले यहाँलाई फेरि भने पुनः जोड्न चाहेँ, मैले बच्चादेखि सुनेको भोइस अहिलेको जस्ताको तस्तै छ, मान्छे पनि त्यस्तै देख्छु। यो के जादु छ दाइ, यो यहाँको यो कसरी के छ यहाँ चाहिँ? जस्तै हामी चाहिँ अब भाइहरू अलिक कस्तो कस्तो दाजु जस्तो देखिन्छ, दाइ चाहिँ हामी भाइ जस्तो, यो के जादु छ, यो कसरी मेन्टेन गर्नुभएको छ, यो पनि अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
यो जादु अब त्यस्तो खासै त्यस्तो के होइन।
शम्भु राई किन जस्तोको तस्तै देखिनुहुन्छ त?
यो चाहिँ के भने सबैभन्दा पवित्र मन, पवित्र आँखा र हार्दिकताले पनि एउटा त्यस्तो लाग्छ। आफ्नो मान्छे आफ्नै हुन्छ अथवा आफ्नो कलाकार आफ्नै हुन्छ, आफ्नो देशको नागरिक आफ्नै हुन्छ भने जस्तै म अब तपाईँहरूको साथीभाइ, दाजुभाइ, कलाकार, इष्टमित्र सबै तपाईँहरूको भएको हुनाले पनि एउटा त्यो हो। राम्रो देख्नुभएको, त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण श्रोता दर्शक तपाईँहरू लगायत र अन्य मिडिया मार्फत। अब मेरो त्यस्तो कुनै उ छैन, मेरो खानपिन नर्मल छ।
होइन, यहाँको यो कसरी मेन्टेन गर्नुहुन्छ, फिजिक कसरी मेन्टेन गर्नुहुन्छ? जस्तै दर्शकले पनि छक्क पर्नु होला। फेरि यहाँलाई हामीले देखेको स्टेजमा 5-10 घन्टा पनि कन्टिन्यू गीत गाउन सक्नुहुन्छ है, यो चाहिँ के हो भनेर क्या?
त्यो चाहिँ अब एउटा के भनेदेखि
स्टेजमा यहाँले कन्टिन्यू 10-20 वटा 30 वटा गीत गाएको हामीले देखेका छौँ दाइ।
त्यो चाहिँ कस्तो भनेदेखि एक्सर्साइज नै हो। मैले नढाँटी भन्नुपर्दाखेरि बिहान 40 मिनटदेखि 1 घन्टा 50 मिनट 1 घन्टा हिँड्छु। त्यो हिँड्नुभन्दा पहिला म सामान्य हल्का एक्सर्साइज 5-10 मिनट गर्छु आफ्नै कोठामा, रुममा। त्यसपछि नर्मल्ली चिया बिस्कुट खाएर अनि त्यसपछि हिँड्छु। हिँडेर आएपछि त्यो हिँड्नुभन्दा अगाडि हल्का आफ्नो स्वरलाई प्र्याक्टिस गर्छु र हिँड्छु। हिँडिसकेपछि आएर अनि खानपिन गर्छु अनि आउँछु अफिस आफ्नो दिनचर्या काम गर्छु। बेलुका नर्मल्ली प्राय आधी घन्टा फेरि हिँड्छु या ट्रेडमिलमा दौडिन्छु। त्यो एउटा ब्रिथिङको लागि पनि, सासलाई अलिकति उसको लागि पनि।
र अनि फेरि अनि सामान्य 5-10 मिनट फेरि सामान्य आफ्नो शरीरको यताउति यसो माराकमुरुक गर्ने गर्छु। अरू त अब सामान्य खाने पिउने उठ्ने अब हिँड्ने डुल्ने त्यही नै हो होइन। अनि सबभन्दा पहिलो कुरा त म आफूलाई बढी चिन्ता गर्दिनँ, किनभने चिन्ता जे हुन्छ
जे हुँदैछ जस्तो चलेको छ चले होइन, चले त पोसा सुस्तरी होइन। यहाँलाई मैले यहाँ रोकेँ, यो भन्दै गर्दाखेरि यो यहाँले जस्तो चिन्तै लिन्न भन्नुभयो, त्यही भएर पनि होला अहिले आफ्नो अलिकति शारीरिक कसरत अलिकति बनाउँछु पनि भन्नुभयो। यो खास आफ्नो स्वास्थ्यले अलिकति तन्दुरुस्त राख्नको लागि शम्भु राई जस्ता कलाकार अथवा धेरै कलाकारहरू त हामीले देखेको छौँ स्टेजमा जाँड नखाइकन होइन, केही मादक पदार्थ सेवन नगरी भनौँ न केही न केही यस्तो केही युज नगरिकन गीतै गाउन सक्ने छ। तर शम्भु राईलाई आजसम्म हामीले त्यो केही नखाइकन पानी मात्रै खाएर गीत गाएको देखेका छौँ स्टेजमा। यहाँको धेरैवटा स्टेज प्रोग्राम देखेका छौँ, प्रत्यक्ष चाहिँ आज भेट भयो। यो के रहेछ त, जस्तै यस्तो कलाकारहरू पनि छन् र त्यसले गर्दा व्यथितिहरू पनि थुप्रै छ। कहिले कलाकार जस्तै त्यस्तै के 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 खाएर गइदिने स्टेजमा, अब जो हिसाबले आयोजकले अपेक्षा गरेको दर्शकले अपेक्षा गरेको त्यो चाहिँ नभइदिने क्या। यो विषयमा के भन्नुहुन्छ दाइ यहाँले?
त्यो सबैभन्दा ठुलो महान र त्यो एकदमै त्यो चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि श्रोता, दर्शक र अर्गनाइजर र जुन स्टेज छ त्यो चाहिँ भनेको हाम्रो लागि एउटा ठुलो प्लेटफर्म हो। र त्यो प्लेटफर्मलाई चाहिँ हामीले व्यवस्था गऱ्यौँ, हेलचक्राइ गऱ्यौँ। अब विभिन्न चाहिँ ड्रग्सहरू अथवा विभिन्न खानपिनहरू चाहिँ दुरुपयोग गरेर हामीले त्यहाँ गएर प्रस्तुत गर्नु भनेको नै त्यो आफूले आफूलाई समाप्त हुने एउटा माध्यम अथवा बाटो अपनाउनु जस्तै हो। त्यसले गर्दाखेरि गीत सङ्गीत भन्ने कुराहरू त्यति सजिलो छैन र त्यो गीत सङ्गीतलाई स्वाभाविक रूपमा सबैले पचाउनु पर्छ भन्ने पनि छैन। जसलाई राम्रो लाग्छ त्यो राम्रो हुनका लागि, राम्रो बनाउनका लागि, बन्नका लागि चाहिँ आफू पहिला सचेत हुनुपर्छ। त्यो राम्रो बानी होइन र त्यस्तो गर्नु पनि हुँदैन। र कुनै पनि कलाकारले अब स्टेजमा गएर त्यो दर्शक श्रोतालाई मिनिमाइज गर्नुहुन्न, उहाँहरूलाई सम्मानपूर्वक आफ्नो प्रतिभाहरू देखाउने। ठिक छ, खानेले आफ्नो ठाउँमा आफ्नो समय अनुकूल त्यसलाई व्यवस्थित रूपमा खाँदा हुन्छ, तर त्यसलाई खाने चिज हो भन्दैमा जहाँ पाए त्यहीँ खाएर त्यसलाई लथालिङ्ग पारेर आफ्नो चरित्र, आफ्नो नैतिकता, आफ्नो प्रस्तुति, आफ्नो कला संस्कृतिलाई नै बेढङ्ग तरिकाले प्रस्तुत गर्नु भनेको र हेप्नु भनेको त्यो राम्रो पक्ष होइन। त्यसले सकारात्मक भन्दा नकारात्मक नै ल्याउँछ र त्यसले राम्रो चिज गर्दैन।
यहाँ हामी पनि राई, म पनि राई, शम्भु राई, तपाईँ पनि दाइ पनि राई जनजाति। अब यो चाहिँ अहिलेसम्म यहाँ आज खुलाइदिनुहोस्, मैले अहिलेसम्म यो कुनै पनि केही त्यस्तो चिजहरू जुन हामीले जनजातिले खान्छौँ, कोसेली रूपमा ल्यान्छौँ ल्याउँछौँ, दर्शकले बुझिसक्नुभयो, यो मैले शम्भु राईले खाएको अहिले पिएको देखेकै छैन क्या। यो आज खुलाइदिनुहोस् न, अब के लिनुहुन्छ या लिनुहुन्न, आज खुलाइदिनुहोस् ल।
होइन, म पहिला खान्थेँ,
मैले चाहिँ देखिनँ रहेछु, सुरुमा हामी केटाकेटी थियौँ होला।
पहिला पहिला खान्थेँ, पहिला पहिला खान्थेँ होइन।
हजुर हजुर हजुर, तर व्यवस्थित गर्नुपर्छ।
त्यो खाँदा पनि हुन्छ होइन। त्यसलाई जस्ट एउटा चाहिँ नि हल्का एउटा चाहिँ नि पार्टिसिपेट गर्ने कुराहरू हुन् र आफूलाई सहज हुनेहरू हुन् र कसैले खाँदा हुन्छ, तर खाँदा हुन्छ भनेर त्यसले खाने होइन कि त्यसलाई आफूले खाने हो।
हजुर हजुर,
र मैले अघि नै भने नि, अब जस्तो म एक्लो छोरो, मैले मेरो आफ्नो कुलपित्र मैले गर्नुपर्छ हरेक साल, अथवा त्यो साल गर्न सकिनँ भने अर्को साल गएर मैले एकमुष्ट रूपमा मैले त्यो आफ्नो कुलपित्रहरू पूजाआजा गर्छु। त्यहाँ जाँड चलाउनुपर्छ, त्यहाँ रक्सी चलाउनुपर्छ, त्यहाँ भएभरको भनौँ न अब सबै कुरा भनौँ न चढाउनुपर्छ होइन, सुँगुर काट्नुपर्छ, भाले काट्नुपर्छ, अब बोका काट्नुपर्छ होइन।
चढाउनु पर्छ। हजुर,
अब काटमार गर्नु त हुँदैन, तर अब त्यो कुलपित्रमा अब त्यो चलन चल्तीमा आइरहेको छ, त्यहाँ रक्सी चढाउनुपर्छ, जाँड चढाउनुपर्छ होइन, सबै कुराहरू गर्नुपर्छ। तर गर्नुपर्छ भनेर सधैँभरि त्यो गरिराख्ने होइन नि, त्यो एउटा समय हुन्छ नि, त्यसलाई ठिक ढङ्गले त्यसलाई प्रस्तुत गर्ने हो। बर्खामा वर्ष वर्षमा अब लाखे नाच नाच्छन्, अब चाहिँ हाम्रो चाहिँ साकेला हुन्छ, हाम्रो पापनी हुन्छ, धान नाच हुन्छ, विभिन्न आफ्नो आफ्नो समुदायको, आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो परम्परा संस्कार संस्कृतिलाई हामीले मान्ने पुज्ने गर्नुपर्छ। अब कोही चाहिँ अब अक्षता दही दुध चढाउँछन्, कसैले फलफुल चढाउँछन्। अब हाम्रो अलिकति अब
हाम्रो कल्चर फरक।
अलिकति हाम्रो मादक पदार्थहरू चढाउँछौँ हामी होइन।
हामी त्यस्तै अब अदुवा चढाउँछौँ, अक्षता चढाउँछौँ होइन। अब त्यो हाम्रो परम्परा हो। तर त्यो परम्परालाई चाहिँ त्यसलाई चाहिँ अब त्यो प्रसादको रूपमा सबैले ग्रहण गरिन्छ त गर्छन् त त्यसलाई चाहिँ अब त्यही ढङ्गले चाहिँ पेसेगत रूपमा लिइदिनु भएन कि मेरो भनाइ त्यो हो।
लिइदिनु भएन भन्ने यहाँको भन्ने। यहाँले समुदायले ठ्याक्कै भन्दाखेरि यो चढाउनु पर्छ भन्दा पनि मलाई याद आयो, यो यहाँको गीत मलाई एकदम याद आयो, ठुन्सेको भारी खोलन भने यो चिन्ह खोलन भने यो गीतै सुन्नु होला, यो ठुन्सेमा चिन्ह हुन्छ होइन, त्यो चिन्ह खोलो, यो चाहिँ सुन्नु आज ल ठ्याक्कै मैले याद गरेँ यहाँको गीत, यो एकदम राम्रो गीत छ।
यो चाहिँ कस्तो हाम्रो त्यही त हाम्रो गाउँघरमा घाँस दाउरा गर्दा डोको होइन, अनि यसो चाहिँ नि अलिक स्तरीयता अब कोसेली पात लिएर जाने, अनि हाट बजार जाँदाखेरि थुन्चे अलि बाकुलो हुन्छ, त्यो डोको जस्तै हुन्छ तर बाकुलो बुनिएको हुन्छ।
हजुर
त्यसमा अब हाम्रो परम्परा चिन्डो, हाम्रो चिन्डो त एकदम प्रमुख हो होइन, चुला हाम्रो त्यो प्रमुख हुन्छ, हाम्रो धनुषकाँड होइन, हाम्रो यलम्बर होइन, यलम्बर बाजा, अब बाँसको काङ्ग्यो, बिनायो, मुर्चुङ्गाहरू होइन, मुराली होइन, हाम्रो त्यो त अति हाम्रो चाहिँ संस्कार संस्कृति हाम्रो कल्चर हो,
चाहिन्छ एकदम, नभई हुँदैन र बचाइ पनि राख्नुपर्छ।
बचाइ पनि राख्नुपर्छ त्यही अनुसारले। थुन्चेको भारी बिसाउँदै हे थुन्चेको भारी बिसाउँदै चिन्डोको बिर्को खोलाना नचिने माया के भोरा है मुसुक्क हाँसी बोलाना है मुसुक्क हाँसी बोलाना।
आलुदम चाना भन्ने चाहिँ एकदम सबैले सुनेको, मैले पहिलो सुनेको यहाँको गीत। यो गीत यहाँलाई याद छ दाजु? अलिकति गुनगुनाइदिनु न,
यो आलुदम चना याद छ। यो गीत तपाईँको
कति सालमा गाइएको थियो?
यो 42 सालतिरै हो। स्पेसली यो गीत चाहिँ खोटाङबाट आएको गीतहरू हुन् र यो एक्ज्याक्टली यही लय चाहिँ होइन, तर अलि नर्मल्ली अलि स्लो अलिकति थियो। पछि पूर्वाञ्चल लोकगीत प्रतियोगिता धरानमा भएको थियो। त्यो लोकगीत प्रतियोगितामा सङ्खुवासभाबाट कसैले यस्तै यस्तै भाकाबाट गाइएको थियो र शब्द चाहिँ खोटाङ दिक्तेलहरूबाट आएको गीत हो। र यो अभियानको एउटा साङ्गीतिक अभियानको उसमा मैले यसलाई एक्ज्याक्ट त्यही राख्दाखेरि त्यति मिठास पनि नहुने र अलिक ढिलो पनि हुने, त्यो भएको हुनाले अलिकति रिदमिक हिसाबले अनि अलिकति मुभमेन्टमा आओस् भनेर बनाएको गीत हो। आलु दम चना, आलु दम चना, लाइराख माया नि लै लै छोटो सम्झना, ए लाइराख माया नि लै लै छोटो सम्झना, गाई चर्यो लेखमा, गाई चर्यो लेखमा, के फिकर मान्छेउ नि लै लै पैसा छ बेगमा, ए के फिकर मान्छेउ नि लै लै पैसा छ बेगमा, हवाई जहाज गिरन, हवाई जहाज गिरन, घर सोध्दै आऊ है नि लै लै देउराली सिरन, ए घर सोध्दै आऊ है नि लै लै देउराली सिरन। अन्तरा भनेको छुइनँ मैले है। अनि
गीत सङ्गीत क्षेत्रमा लामो समयदेखिको धेरैवटा समस्याहरू पार गर्दै आउनुभएछ। अहिले चाहिँ कति के भनिन्छ भने यहाँले यसरी यो मापदण्डभन्दा बाहिर भन्दै गर्दाखेरि कोठे गीतहरू कोठामै बस्ने, रचना गर्ने, अर्काको गीत दुई चार पाटापुट्टा पार्ने अनि मेरो भनिदिने, अनि दुई चार दिन भाइरल भइदिने, पाटापुट्टा कमाउने, फेरि अस्ताइदिने। यो यहाँहरू यति निरन्तर शम्भु राई भनेको आज जब कि दर्शकले श्रोताले भेटेदेखिको अहिलेसम्म शम्भु राईको गीत एभाइलेबल कन्टिन्यू गइरहेको छ र काहीँ केही छैन। र शम्भु राई भनेको धेरै विदेश धेरै युकेतिर जाने कलाकार हो पनि भन्ने भन्छन्। यो के भन्नुहुन्छ? यो जस्तै कोठे गीतहरू भन्छन्, यो के हो त? शब्दहरू छान्ने काट्ने यो छनौट गर्ने नभएको हो कि यहाँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ दर्शकलाई दाइ?
त्यसैले मैले भने नि त मापदण्ड छैन। अनि मिडियाहरू पनि कस्तो प्रस्तुत गर्ने, कस्तो नगर्ने, कस्तो प्रसारण गर्ने, कस्तो नगर्ने भन्ने कुरामा मिडियालाई पनि अब त्यो कुनै बन्देज छैन, होइन। मिडियाले पनि आफ्नो खुसीले आफूलाई मन परेको बजाउँछ, सुनाउँछ, देखाउँछ, होइन। त्यो उसलाई पनि त्यसको रोकथाम गर्ने सेन्सर उसलाई पनि कुनै ऊ छैन। यो चाहिँ कस्तो भने एक त हाम्रो भर्खर संविधान बनिएको छ। संविधान नबनिन्जेल एउटा चाहिँ नि सङ्क्रमणकाल स्थिति जस्तो थियो, जसरी मान्छेले जे गर्दा पनि हुने, बसमाथि चढ्दा पनि, छतमाथि चढेर हिँड्दा पनि भयो, नहिँड्दा पनि भयो, अथवा जे गर्दा पनि हुन्थ्यो। मोटर बाइकमा 3-4 जना चढ्दाखेरि पनि हुने नहुने अलिक लापरवाही थियो र छ। अनि यसलाई अब बिस्तारै नियन्त्रण गर्नुपर्छ र एउटा मापदण्ड हुनुपर्छ। त्यसमा कसैको सिर्जनामा धावा पनि बोल्नु पाउँदैन, कसैको प्रपर्टीमा कसैले हस्तक्षेप पनि गर्न पाउँदैन र आफ्नो सिर्जनाप्रति उसले चाहिँ नि बढी चिन्तित हुन्छ र आफ्नो सिर्जनामा मेहनत गर्छ र श्रोता दर्शकहरूको बिचमा राम्रो कुराहरू ल्याउने ऊ प्रयास गर्छ र कोठामा बन्ने गीतहरू पनि सन्देशमूलक, होइन, चेतनामूलक र त्यसलाई चाहिँ नि इन्टरटेनमेन्ट पनि एउटा हार्दिकतापूर्ण भयो भने त्यसले नराम्रो गर्दैन। आधुनिक गीत, लोक आधुनिक गीतहरू कोठामै बसेर एउटा म्युजिकको एउटा आधार बेस मानेर नै जगमै बसेर बनिने हो। लोकगीतहरू तपाईँको प्राय प्राय लोकगीतहरू अब समुदायबाट उत्पन्न भएको, आफस्याप उत्पन्न भएको अथवा कसैले बिना नामबाट जस्तै साकेलाहरू, पापानीहरू, धाननाचहरू, सङ्गिनी, बालन, कर्पुटारे, सिङ्गारू, टप्पा, झ्याउरे, तपाईँको चाहिँ नि कौडा, होइन, सोरठी, विभिन्न खालका मैथिली, विभिन्न शेर्पा, तामाङ गीतहरू छन् नि। यी बालन सब यी गीतहरू जति आए, अब यिनैको पेरिफेरीमा काठे गीतहरू हरेक कुराहरूमा यिनैको पेरिफेरीमा बसेर मान्छेले कोठामा बसेर बनाउन सक्छ। तर बनाइसकेपछि त्यो उसको आफ्नो सिर्जना हुन्छ, होइन। र कसैको सिर्जनालाई फेरि कसैले ठपक्क टिपेर यो त लोकगीत हो भनेर कसैले त्यसलाई चाहिँ फेरि गायो भने त्यो चाहिँ कपिराइट अन्तर्गत पर्छ, कपी हुन्छ। अब यो सिर्जना, आफ्नो सिर्जनामा आफू अलिकति विश्वस्त हुनुपर्छ र श्रोता दर्शकलाई तुरुन्तै भ्रममा पारेर अथवा श्रोता दर्शकलाई एकछिन नचाहेर खुसी पारेर आय आर्जनको भरमा आशमा टिपन टापन गरेर त्यसलाई चाहिँ नि आफू चर्चित हुने एउटा जुन प्रयास अलिकति कता कता बढी त्यस्तो देखिन्छ, त्यो राम्रो यो अहिलेको अवस्थामा त्यो राम्रो पक्ष होइन।
यो अहिलेको अवस्थामा
जो सिर्जना साँच्चीकै सर्जक हुनुहुन्छ भने, जो साँच्चीकै यस विषयमा तपाईँ लाग्नुहुन्छ भने मनैदेखि लाग्नुहोस्। ठिक छ, कुनै सबै सिर्जना सफल हुन्छ भन्ने छैन, तर त्यो सिर्जना गरिएको चिजबाट केही न केही कुराहरू रहेको हुन्छ, जानिएको हुन्छ, बुझेको हुन्छ, त्यसले आफूलाई सिकाएको हुन्छ, बुझाएको हुन्छ, एउटा आधार बनेको हुन्छ। त्यसले गर्दाखेरि राम्रो सिर्जना गर्ने प्रयास गर्नुहोस्, श्रोता दर्शकको भावनालाई बुझ्नुहोस् र सन्देशमूलक, चेतनामूलक र शिक्षामूलकमा पनि जानुहोस् र त्यसले तपाईँ हामीलाई नै राम्रो बनाउँदै जाने हो, तपाईँप्रति विश्वास गर्ने हो। र खालि मनोरञ्जन इन्टरटेनमेन्टबाट मात्रै राष्ट्रिय कलाकार, ख्यातिप्राप्त कलाकार र सबै तपाईँको चाहिँ नि मनोरञ्जन गर्दैमा चाहिँ एकदम चर्चित हुने कुराहरू होइनन्। चर्चित त होइन धेरै भइन्छ, कमाइएला।
टापनटिपिन गरेर एकछिनमा भइहालिन्छ, दुई चार पैसा त कमाइएला। यहाँले भन्नुभयो आफ्नो शब्द आफै बनाउने हो भने त्यो दुई चारवटा पाटाफुट्टा मिसमास गर्ने त्यो त्यसो नगरौँ भन्ने होला, तालगतहरू नमिल्छ भने के दाइ?
मेरो भनाइ त्यो विभिन्न खालको मिश्रित खालकोहरू नगरौँ, होइन। त्यसो गर्दाखेरि आफ्नो सिर्जनामा कम विश्वास, अरूको सिर्जनामा बढी केन्द्रित हुने, त्यसले गर्दाखेरि आफू आफ्नो पहिचान चाहिँ त्यति प्रष्ट नहुने हुन्छ, प्रष्ट हुँदैन। अब देश विदेश जाने कुराहरूमा पनि त्यही हो। ती देश विदेशमा जाने श्रोता दर्शकहरू पनि हामीलाई मन पराउने, हामीलाई बोलाउनेहरू पनि तिनै गाउँघर कुना काप्चाबाट धेरै दुःख कष्ट हन्डर खाएर त्यहाँ पुग्नु भएको हुन्छ र विदेशमा बस्दाखेरि त्यहाँको ड्रम सेटले, त्यहाँको चाहिँ नि इलेक्ट्रिक गिटारले, त्यहाँको चाहिँ नि अब अङ्ग्रेजीले सधैँभरि
मनोरञ्जन
चित्त बुझ्दैन। आफ्नै गाउँठाउँको सारङ्गी, मुरली, बाँसुरी, लोकभाका, लोक संस्कृति, लोक शब्दहरू, आफ्नै कान्लाबारी, आफ्नै डाँडाबारी, आफ्नो गैरा खेत, वन जङ्गल घाँस पानी दाउराहरूको सम्झनाहरू आउँछन्। त्यसैले त हामीलाई बोलाउनुहुन्छ उहाँहरूले र हामी उहाँहरूको भावना अनुसारको उहाँहरूलाई चाहिँ चट्टसँगले एउटा अचारको रूपमा हामीले प्रस्तुत गरेको हुन्छौँ हाम्रो नेपाली गीत सङ्गीतहरू। त्यही नै कारणले हामीले सबभन्दा ठुलो कुरा त समाजलाई रूपान्तरण गर्ने खालकोले पनि एउटा गीत सङ्गीतहरू हुनुपर्छ। देशलाई बुझाउने, देशलाई चिनाउने गीत सङ्गीतहरू पनि हुनुपर्छ, ताकि ती गीत सङ्गीतहरूले नै एउटा स्थापित बनाउँदै जान्छ। त्यसले आर्थिक रूपमा त त्यसले के गर्ला मलाई थाहा छैन, तर नैतिक रूपमा त्यसले माथि उठाउँछ। माथि उठाइसकेपछि त्यो एउटा राम्रो स्थापित कलाकार हो, एउटा स्रष्टा सर्जक हो भनेर काहीँ न काहीँ कुनै न कुनै पाटोबाट त्यसलाई एउटा राम्रै मूल्याङ्कनबाट हेरिन्छ। त्यस्तो खालको वेहरू पनि हामीले रोज्नुपर्छ। इन्टरटेनमेन्ट रमाइलो त छँदैछ, त्यो त गर्नै पर्छ, तर एउटा प्रेमिकाको निम्ति पीडित भएर अथवा पीडक भएर गीत सङ्गीत बनाएर गाएर राष्ट्रिय कलाकार होइँदैन, होइन। कम्तीमा देशको निम्ति केही न केही गीत सङ्गीत मार्फत आफ्नो योगदान भयो भने देशप्रति आफूले हक दाबी गर्न पनि आफूलाई अधिकार, त्यो नैतिक अधिकार रहन्छ। त्यस कारणले गीत सङ्गीतमा अलिकति होइन राष्ट्रियताप्रतिको पनि होस् भन्ने मेरो चाहना हो।
समुदाय यहाँले वैचारिक कुरा अलिकति जोड्नुभयो, मैले पनि यसमा अलिकति जोडेँ। 2036 सालको जो बहुदल व्यवस्थादेखिको अहिलेसम्म यो जुन 73 सालमा बनियो यो संविधान, लगभग अहिले देश सङ्घीयतामा गइसकेको छ। र अहिले यो देश सङ्घीयतामा गएपछि र यो तीन तहको सरकार बनेपछि धेरैवटा गीत सङ्गीतहरू गीतहरू पनि ब्लक हुने, काट्ने, युट्युबमा हालेको निकाल्ने फाल्ने यो भएको छ। यो 2036 साल र यो 2000 अहिले 76 सालको अन्तरालमा र के भिन्नता पाउनुभएको छ अहिले वैचारिक हिसाबले भन्नु, यो कसरी बुझ्नु भएको छ यहाँले? यो जुन राजनीति अलिकति छुवाउनु भयो, मैले अलिकति छुवाएँ, यो यहाँलाई मैले सोध्नु हुन्थ्यो हुन्थेन, यो यहाँको अनुभव के छ दाइ?
होइन, राजनीति अब धेरै परिवर्तन भएर आइसकेको छ। अब एउटा पुस्ताहरू पनि धेरै चेन्ज भएर आएको छ, होइन। अब राजनीति हिजो एउटा चाहिँ नि ब्यालेटबाट भन्ने कुराहरूमा भन्दा पनि अहिले के अरे बुलेटबाट भन्दा पनि अहिले ब्यालेटबाट भन्ने बढी उसमा आइसकेको छ। काहीँ न काहीँ अब छिटपुट अब तपाईँको चाहिँ नि अलिकति आफ्नो आफ्नो विषय, आफ्नो आफ्नो राजनीतिक आस्था विश्वासहरू पनि निरन्तर पनि छ, होइन। तर राजनीतिमा एउटा ठुलो फड्को मारि पनि सकेको छ। हिजो हामी पञ्चायती व्यवस्थाको विरुद्धमा लड्दै थियौँ भने, होइन, हामीले अहिले यो 76 सालसम्ममा संविधान बनिसकेको छ, गणतन्त्र आइसकेको छ। यसमा फाइदा कसलाई भयो कसलाई भएन त आफ्नो ठाउँमा छ। शम्भु राईहरूले गीत गाएर हिँड्दाखेरि हिजो 34, 35, 36 सालतिर गीत गाएर हिँड्दाखेरि एउटा व्यवस्थाको विरुद्धमा, होइन, पञ्चायती व्यवस्थाको विरुद्धमा गणतन्त्रको आह्वान गर्दै हिँडेको मान्छे, होइन, शम्भु राईले त धेरै कुराहरू प्राप्त गर्नुपर्ने थियो भन्ने खालको पनि कतिलाई लाग्दो हो, तर होइन, प्राप्त समग्र रूपमा भएको छ। त्यसैमा शम्भु राईले पनि समुदायको पनि त्यहाँनिर छ भन्ने हक दाबी छ भन्ने मलाई लाग्छ। र राजनीति
यो गीतहरू बेन हुँदै आउँछ नि कहिले कहिले, जस्तै अहिलेको राजनीति, अहिलेको सरकारले चाहिँ गीत सङ्गीतहरूमा अलिक बढी नै आएको हो कि जस्तो पनि लाग्छ, दर्शकले त्यसो भन्छन् बजारमा हल्ला। जस्तै गीतहरू युट्युबमा हालिसकेको हुँदैन, त्यसलाई निकाल्नुपर्छ भन्ने चाहिँ यहाँले यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी लिनु भएको छ दाइ?
त्यो त अब आग्रह पूर्वाग्रह अब व्यक्तिप्रतिको अब चाहिँ नि कुनै एउटा त्यस्तो हुन्छ, त्यो सूर्यलाई हत्केलाले छेक्ने जस्तो कुरा मात्रै हो। कसैको अब जब हिजो त्यस्तो अवस्थामा सबैले आफ्नो आफ्नो विचार बोकेर आयौँ, होइन, अब कसैले रोक्न सकेन भने अब कसैको अब तथ्य सत्य कुराहरू कसैले गीत सङ्गीत मार्फत दिन्छ भने त्यो रोक्नु हुँदैन। रोक्नु भनेको नै त्यो आफू
तर विकृत यो सही कुरा यहाँको भने मैले यहाँलाई यहाँ काट्दै रोक्दै गएँ, सही कुरा दिनु छ। यहाँले भन्नुभएको सन्देशमूलक गीत सङ्गीत ठिक छ, तर विकृति विसङ्गति आउने शब्दहरू पनि त गीत सङ्गीतमा प्रवेश भयो, त्यसले गर्दा त्यसले चाहिँ म्यासेज होइन, नेगेटिभ पोजिटिभ होइन नेगेटिभतिर लग्यो, नकारात्मक म्यासेजहरू दियो भन्ने पनि त भनाइ छ नि। यहाँ त पुरानो एउटा सर्जक कलाकार होइन, यहाँ धेरै लामो समयदेखिको यो विषयवस्तु बुझ्दै आउनुभएको छ, यहाँले बुझ्नुभएको चाहिँ के होला त्यो होइन विकृति विसङ्गति हो या के हो?
होइन होइन होइन, देशको निम्ति, जनताको निम्ति, शिक्षा अथवा समग्र राष्ट्रको निम्ति, रूपान्तरणको निम्ति, परिवर्तनको निम्ति र देशलाई एउटा समृद्धिको निम्ति, देशलाई एउटा राम्रो ठाउँमा लैजानको निम्ति गीत सङ्गीतहरू आउँछन् र समाजमा विकृति विसङ्गति कुसंस्कार कुसंस्कृतिहरू छन् भने त्यसको चाहिँ नि भनौँ न विरुद्धमा त्यसलाई चाहिँ नि चेतनाको रूपमा कसैले चाहिँ नि आएर चाहिँ नि सजगता सतर्कता गरेर बनाउँछ भने त्यसमा नेताले होस् चाहे हामीले होस् चाहे सामान्य जनताले होस् सबैले त्यसलाई स्वीकार्नुपर्छ। र सामाजिक रूपमा एउटा सभ्य एउटा गायक अथवा गायिका होइन एउटा स्टेजमा उत्रिन्छ र उत्रिँदाखेरि उसलाई उत्तेजित बनाइन्छ, उसलाई चाहिँ लाउँदै गरेको कपडा फुकाल्दै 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 ऊ चाहिँ झन्डै झन्डै अन्तिम अवस्थामा आइन्जेलसम्म जति फुकाल्यो त्यति उसलाई उत्साहित बनाउने, जति फुकाल्दै गयो त्यति उसलाई उत्साहित बनाउँदै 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 ऊ त ए यसो गर्दा पो राम्रो हुने रहेछ, यसो गर्दा पो म त मन पराइने रहेछ भन्ने खालको
त्यसरी छ नि ट्रेन चाहिँ त्यता गएको अहिले।
होइन त्यतातिर बनाउनु भनेको त्यतातिर केन्द्रित गराइदिनु, त्यसलाई त्यतातिर उसलाई चाहिँ नि बढी उत्साहित बनाउनु चाहिँ त्यो चाहिँ हामी अर्गनाइजरहरूको होइन अथवा जो होइन प्रस्तुत गर्ने प्रस्तुतिकर्ताको चेतनाको कमी हो भन्छु। एउटा सभ्य मान्छेलाई एउटा उदाहरण भने एउटा राम्रो एउटा चाहिँ नि सभ्य एउटा नारी एउटा असल कलाकारलाई एउटा महिला कलाकारलाई उत्तेजित बनाएर अनि यसलाई चाहिँ पैसाको नाममा अब जनतालाई श्रोतालाई एउटा चाहिँ नि मोटिभेट गर्नको निम्ति एकछिनको निम्ति है त्यसको चाहिँ नि कुनै फाइदा छैन होइन, त्यसले कुनै चाहिँ नि लाभदायकहरू गर्दैन, तर एकछिनको निम्ति थोरै समयको लागि पैसाको निम्ति आफ्नो पर्सनल व्यक्तिगत स्वार्थको लागि कसैलाई त्यसरी उत्तेजित बनाएर त्यो प्रस्तुत गराउनु भनेको त्यो आयोजकको पनि कमी कमजोरी हो जस्तो लाग्छ मलाई। र प्रस्तुत गर्ने प्रस्तुतकर्ताको पनि चेतनाको कमी हो भन्छु म होइन। कला भन्ने कुरा त कलाले नै जित्ने हो नि होइन, कलाले नै जित्ने हो, शब्दले हो, स्वरले, सङ्गीतले नै जित्ने हो। त्यसो भने कतिपय दृष्टिविहीनहरूले कति मिठो गीतहरू गाउनुहुन्छ होइन, रुक्क हुन्छ होइन। कतिपय चाहिँ नि अब डिजेबल अब भनौँ न अरूले कति राम्रो चाहिँ नि अब नाच्नुहुन्छ होइन। भनौँ न कतिपय मान्छेहरू चाहिँ आफ्नो पूर्ण आफ्नो शरीर नभएर पनि हातैले मात्रै नाचेको मैले कहिलेकाहीँ त्यो टेलिभिजन देखाएको छु के, त्यो हातले मात्रै नाचेको
त्यो चाहिँ साँच्चीकै कला प्रदर्शन गरेको कला,
हो, त्यो चाहिँ त्यो कला हो नि त। तर जबरजस्त एउटा चाहिँ नि भनौँ न हास्य व्यङ्ग्यले पनि अनुहार खुम्चाएर आँखा तन्काएर नाक घुमाएर कान पड्काएर होइन जिब्रो निकालेर हँसाएको भन्दा वैचारिक रूपमा हँसाएको होइन। जस्तो उदाहरणको लागि मदन कृष्ण हरिवंशहरूको हास्यहरू उहाँहरूको चाहिँ एउटा लजिकली हुन्छ नि, चेतनासहितको हुन्छ नि होइन। हो त्यस्तो टाइपको हँसाउने जस्तो हाम्रो मनोज गजुरेल उसले अलिकति मेसेज वाइजको हुनु पऱ्यो के, त्यस्तो हँसाइहरूले चाहिँ हाँसिन्छ पनि र चित्त पनि बुझ्छ नि।
केही न केही म्यासेजहरू।
त कलालाई प्रस्तुत गर्ने तौर तरिकाहरू पनि एउटा त्यो हो र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने व्यवस्थापकहरूले पनि यो यति हदसम्म चाहिँ तपाईँले गर्दा हुन्छ, यो हदभन्दा तपाईँ सीमाभन्दा परतिर नगरिदिनुहोस् किनभने हाम्रो समाज खलबलिन्छ होइन भन्ने कुराहरू त आयोजक व्यवस्थापनहरूले पनि त्यो बुझ्नु पऱ्यो के। हामी पनि नाचेर गीत गाउँछौँ नि त होइन, बुढो भए पनि यो हेर्नुहोस् न ल होइन, अझै पनि कम्मर मजाले मर्किन्छ हल्लिन्छ होइन।
मैले सोध्न छुटाएका, यहाँले यस्तो चाहिँ सोधेको भए हुन्थ्यो भनेर मैले सोध्न छुटाएका र दाइले भन्न रुचाएका केही छ जाँदा जाँदै दाइ?
त्यस्तो अब स्पेसली यस्तो छुटेको भन्ने कुरा छैन। जीवन एउटा घाम छाया हो होइन, घाम रहिन्जेल जिन्दगी रहन्छ, छाया हुन्छ, घाम लागिन्जेल छाया हुन्छ। त्यस्तै मान्छेको जीवन पनि घाम जस्तै हो, त्यो छाया एक दिन ढलेपछि त्यो समाप्त छाया जस्तै हुन्छ। र तपाईँको यो पूर्वाञ्चल डि.बि.आर टेलिभिजन मार्फत जुन किसिमको एउटा मनका तिता मिठा कुराहरू गर्ने एउटा जुन अवसर मिल्यो दिलबहादुर राई भाइलाई र यो यात्रा कार्यक्रमलाई र सम्पूर्ण श्रोता दर्शकहरूलाई, हाम्रो जीवन गीत सङ्गीत मात्रै होइन, हाम्रो जीवन रमाइलो मात्रै पनि होइन, हाम्रो जीवन कठोर पनि छ। कठोरभन्दा कठोर उकाली ओह्राली, हाम्रो तराई मात्रै छैनन्, पहाड छन्, उकाली ओह्राली छन्, हिमाल छन् होइन। यी सबै ठाउँहरूमा बस्ने सम्पूर्ण तपाईँ दर्शक, देश विदेशमा बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने जीवनलाई सहज ढङ्गले ल्याउँ होइन। पीर व्यथाहरू हुन्छन्, पीडाहरू हुन्छन्, तर त्यो पीडाहरूले आफूलाई हो, पिर कसैलाई बाँडेर त्यो बाँडिने पनि होइन, रोग कसैलाई बाँडेर बाँडिने पनि होइन, कसैले म अलिकति सघाइदिन्छु भन्दाखेरि कसैले सघिने पनि होइन त्यो। त्यस कारणले जसरी हुन्छ, जे जस्तो हुन्छ, आफ्नो दुःख सुख आफैले आफैलाई नै व्यवस्थापन गर्दै जाने, जिन्दगीलाई सहज ढङ्गले लाने मेरो सोचाइहरू यी हुन्। यी सोचाइहरूप्रति तपाईँहरूलाई राम्रो लागेमा गीत सङ्गीतहरू शम्भु राई गीत गाउने गीताङ्गे भनेर सम्झिदिएमा हेरिदिनुहोस्, सुनिदिनुहोस् यो पूर्वाञ्चल डिबिआर टेलिभिजनलाई। र सबैलाई धेरै धेरै धन्यवाद। यो एउटा मिडिया हो, मिडिया मार्फत तपाईँहरूले धेरै कुराहरू जानकारी पाउनुहुन्छ। त्यो जानकारी दिने क्रममा पूर्वाञ्चल डिबिआर टेलिभिजनले सशक्त भूमिका खेलिरहेको छ। त्यो भूमिका प्रति तपाईँहरूको आशा गरिराख्नु भएको छ र हामीले पनि त्यो आशा गरौँ। डिबिआर यो पूर्वाञ्चल डिबिआर टेलिभिजनको उत्तरोत्तर प्रगति होस्, यही भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दाजु, यहाँको महत्त्वपूर्ण समय खर्चिदिनु भयो, यहाँलाई पुनः धन्यवाद।
मेरो पनि धन्यवाद अब दिलबहादुर राई भाइ र पूर्वाञ्चल डिबिआर टेलिभिजनलाई।
दर्शक महानुभाव, यहाँले यात्रा कार्यक्रममा आज देख्नुभएको छ, यो चिन्नुभएको अनुहार हो शम्भु राई। शम्भु राई लामो समयदेखिको शम्भु दाईलाई हामीले खोजिरहेको थियौँ। आज चाहिँ उहाँको स्टुडियोमा बल्ल फेला पार्यौँ र भेट भयो र उहाँसँग हामीले केही कुराकानी गऱ्यौँ, केही तिता मिठा र उहाँसँग 2034 सालकै कथा, 2034 साल र 2076 सालसम्मको पेरिफेरीमा रहेर हामीले केही तिता मिठा गफ गऱ्यौँ। यहाँले भिडियो पुरा हेरिदिनुहुन्छ भन्ने आशा अपेक्षाका साथ कार्यक्रम सञ्चालक म दिलबहादुर राई पनि बिदा लिन जाने बेला भएको छ। बिदा लिनु पूर्व यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, तपाईँको मनमा लागेको कुरा कमेन्टको रूपमा लेखिदिनु होला र हाम्रो यस्तै कार्यक्रममा पक्कै पनि तपाईँहरूले माया गरिदिनु भयो, हेरिदिनु भयो भने हामीलाई कार्यक्रम छायाङ्कन गरेर यहाँहरूलाई देखाउन सुनाउन सहज हुनेछ, हामीलाई पनि हौसला मिल्नेछ भन्ने आशा विश्वासका साथ जहाँ रहनु भएको छ, जुन अवस्थामा रहनु भएको छ, देश तथा प्रवास जहाँ रहे पनि स्वस्थ, व्यस्त, मस्त रहनुहोला भन्दै यहाँको बाँकी जीवन बाँकी दिन शुभ बितोस् भन्दै कार्यक्रम सञ्चालक दिलबहादुर राई र आजको अतिथि हाम्रो शम्भु राई, शम्भु दाईलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक दिलबहादुर राई म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।